हेलो गाइस, सबैजनालाई welcome छ मेरो अर्को मिनी भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै छौँ, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घरको 8 बजीको नजारा हो। हो साथीहरू, 8 बजी चाहिँ हाम्रो भाउजू, दादा, नानी चाहिँ स्कुल गइसक्यो। हेर्नुहोस् त, नानीहरूको खेलाउनेहरू चाहिँ यस्तो बिघ्न फैलिरहेको छ हो साथीहरू। अन्त यो सबै चाहिँ एबुले फैलाएको बिहान बिहानै, भाउजूले चाहिँ चट्याक्कै पारिराखिदिएको छ हल्का फुल्का बिचरा। अन्त हेर्नु सक्नुहुन्छ यो रुम छ यहाँनिर। अन्त हामी चाहिँ यो रुममा सुतेको, अनि यहाँनिर चाहिँ यत्रो फैलाइरहेको छ एबुले बिहान बिहानै हो। अन्त मेरो बेबीले चाहिँ यहाँनिर हाई गर्दैछ, हेलो गाइस भन्दैछ। उसले चाहिँ क्यामेरा मैले गर्दै गरेको, भिडियो गर्दै गरेको देखेर। अन्त म चाहिँ सबैभन्दा पहिला चाहिँ भाँडा धुन्छु। अनि भाँडा धोएँ मैले चाहिँ, यति चिसो पानी रहेछ, किनभने घाम नै नलागिकन भाँडा धोएँ नि त मैले। अन्त यहाँनिर मसलाको बट्टा हेर्नुहोस् न, यस्तो डरलाग्दो भएर हिजो सिफ्टिङ गर्दाखेरि पुरा घोप्टिएछ हो साथीहरू। अन्त यहाँनिर आलु उसिनिरहेको छु, आलुदम खानु पऱ्यो भनिकन। अनि नानी चाहिँ झेउला गर्दैछ हो। अन्त मैले चाहिँ मसलाको बट्टाहरू पनि धोइधाइ गरेर चाहिँ चट्याक्कै पारेर पनि सबै खनाइ खुनाइ गरेँ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ मैले चट्याक्कै पारिसकेँ हो। अन्त मैले आलु बनाएँ साथीहरू, हेर्नु सक्नुहुन्छ आलुदम बनाएको मैले चाहिँ। यसमा चाहिँ मैले लेस र मटर हालेर चाहिँ खाँदैछु। अन्तखेरि मैले चाहिँ 12 बजीलाई पनि बनाएको छु, किनभनेदेखिलाई म चाहिँ अलग्गै पिरो हाली खानु मन लागेको थियो र चाहिँ मैले पिरो अलग्गै मसला निकालेर चाहिँ बनाएको थिएँ। अन्तखेरि मैले सन्जयलाई सोध्दैछु खाने भनिकन, उसले चाहिँ खाँदैन अरे हो। अर्पण भाइले पनि खाँदिनँ भन्दै थियो अघि नै। अनि ऊ चाहिँ स्कुल गएको छ बेबीलाई लिनुको लागि। अन्त म चाहिँ यहाँनिर आलु खाँदैछु हो साथीहरू। अन्तखेरि हेर्नु सक्नुहुन्छ आज अब चाहिँ हाम्रो फाइनली किचन चाहिँ ट्याक्कै भइसक्यो। अनि लन्च पनि रेडी भयो, मैले भात मात्रै चढाउनु पर्ने छ। अनि यहाँनिर चाहिँ बिचरा नानीहरूको खेलाउने टेन्ट हाउस जम्मै यहाँनिर सेटिङ गरिदियो। यो सबै अर्पण भाइले गरिदिएको कामहरू हो, झाडु पोछा अनि यो रुमहरू, बिस्तरहरू सबै चाहिँ यो भाइले नै मिलाइदिएको। अनि यो रुम पनि च्याट्याक्क पारेर लक गरिराखिदिएको छ हो साथीहरू। यहाँनिर चाहिँ परेवा पनि पसेको रहेछ। ओके साथीहरू, यति नै, बाई बाई।